पेप्टिक अल्सर भनेको चाहिँ पेटको भित्री सतह जहाँ चाहिँ ग्यास्ट्रिक इपिथेलियम भन्छ अथवा सानो आन्द्राको पहिलो र दोस्रो भागमा चाहिँ इन्फ्ल्यामेसन, सुजन हुने अथवा त्यसमा इरोजन हुनुलाई नै ग्यास्ट्रिक अल्सर भनेर भनिन्छ। घाउ हुनुलाई ग्यास्ट्रिक अल्सर भनेर भनिन्छ। हाम्रो पार्टमा सबभन्दा मुख्य कारण चाहिँ H pylori infection, Helicobacter pylori पनि भनिन्छ। यसको चाहिँ 90% एसियन पिपुलहरूमा चाहिँ एच पाइलोरी इन्फेक्सन छ। त्यो बाहेक पनि नियमित रूपमा दुखाइ कम गर्ने औषधिहरू हामीले प्रयोग गर्छौँ, जस्तो कि एस्प्रिन, ब्रुफिन, डिक्लोफेनाकहरू, अनि धुम्रपान, मद्यपान, अत्याधिक अम्ल उत्पादन गर्ने दुर्लभ ट्युमरहरू, ग्यास्ट्रिनोमा, गम्भीर रोग लागेर र स्ट्रेसमा हामीले चाहिँ आइसियुहरूमा बिरामी भर्ना गर्छौँ, त्यो अवस्थामा पनि पेप्टिक अल्सर हुन्छ। माथिल्लो पेटमा पोल्ने वा दुख्ने पीडा हुने, खाना खाँदा सम्बन्धित दुखाइ, जस्तो ग्यास्ट्रिक अल्सरमा खाना खाएपछि दुखाइ बढ्ने, पेप्टिक अल्सरमा, डुडेनल अल्सरमा चाहिँ खाना खाएपछि दुखाइ घट्ने, पेट फुल्ने, वाकवाकी लाग्ने, छिटो पेट भरिने र जस्तै चेतावनी लक्षणहरू जस्तै अलार्म साइन भन्छौँ, दिशा कालो जाने, रगत उल्टी हुने, तौल घट्ने र रगतमा एनिमिया पनि हुने। दुखाइ बारम्बार दोहोरिन सक्छ। अर्को कुरा मैले पहिले नै मेन्सन गरिसकेँ हैन, ग्यास्ट्रिक अल्सरमा चाहिँ खाना खाँदाखेरि बढी दुख्छ। डुडेनल अल्सर जुन चाहिँ पेप्टिक अल्सरको पार्ट हो त्यसमा चाहिँ खाना खाएपछि कम दुख्ने, माथिल्लो पेटमा दुखाइ हुने र एन्टासिडले आराम दिन्छ यस्तो खालको दुखाइमा। र यस्तो खालको दुखाइमा बिरामीलाई चाहिँ दिउँसो मात्र दुखाइ होइन, राति पनि दुखाइ हुन्छ। दुखाइले गर्दा फेरि चाहिँ निन्द्रा पनि डिस्टर्ब हुने र विशेष गरी यसको कन्फर्मेसन गर्नको लागि चाहिँ ग्यास्ट्रोइन्ट्रोलोजिस्टकोमा गएर इन्डोस्कोपी गराउनुपर्छ। बेसिकली लक्षण लिएर आउँछ बिरामी, जस्तो कि मैले माथि भनेको जस्तो माथिल्लो पेट दुख्ने, रगत उल्टी हुने, दिशा कालो जाने, यी त लक्षणहरू भयो, वेटहरू घट्ने। तर पेप्टिक अल्सरै हो भनेर पत्ता लगाउन त इन्डोस्कोपी, अप्पर जीआई इन्डोस्कोपी भन्छ, गोल्ड स्ट्यान्डर्ड चाहिँ अप्पर जीआई इन्डोस्कोपी, एकचोटि इन्डोस्कोपी गराएर हेर्नु पर्यो। इन्डोस्कोपी गराइसकेपछि विभिन्न कारणले गर्दा पनि पेप्टिक अल्सर हुन सक्छ, जस्तो कि मैले पहिले नै मेन्सन गरिसकेँ हेलिकोब्याक्टर पाइलोरी भन्ने, त्यो चाहिँ इन्डोस्कोपी गरेर बायोप्सी लिएर पनि जाँच गर्न सकिन्छ। अर्को चाहिँ दिशामा एच पाइलोरी एन्टिजेन पनि हेर्न सकिन्छ। अर्को चाहिँ युरिया ब्रेथ टेस्ट भनेर भनिन्छ, त्यो चाहिँ श्वास प्रश्वासमा एच पाइलोरी पनि हेर्न सकिन्छ। अर्को चाहिँ पेप्टिक अल्सरले एउटा कमन साइड इफेक्ट गर्ने अथवा कम्प्लिकेसन गर्ने रगतमा कम हुनु, जसलाई एनिमिया पनि भनिन्छ, त्यो चाहिँ हेमोग्लोबिनको लेभल हेरेर चेक गर्न सकिन्छ। र अर्को चाहिँ रगत दिशामा गइरहेको छ कि छैन भनेर दिशामा चाहिँ हामीले अक्कल ब्लड भन्ने टेस्ट गर्न सक्छौँ। पेप्टिक अल्सर सुरुको अवस्थामा सानो घाउ छ भने त साधारणतया जोखिम हुँदैन, तर जटिल अवस्थाको घाउ ठुलो हुने, सानो आन्द्राको पहिलो भागमा अल्सर हुने र पेटको पनि लेसर कर्वेचरमा अल्सर भयो भने अलि जोखिमतिर हुनसक्छ, किनकि यसबाट धेरै रगत बगेर एनिमिया र शरीरमा रगतको मात्रा कम भएर हाइपोभोलेमिक सक पनि हुनसक्छ। अर्को चाहिँ पेप्टिक अल्सर ठुलो हुँदै गए लामो समयसम्म पेप्टिक अल्सरलाई उपचार नगरेमा पेप्टिक अल्सरले चाहिँ आन्द्रा तथा पेट चाहिँ प्वाल पर्न सक्ने अवस्था आउँछ, जसलाई हामीले टर्मिनोलोजीमा ग्यास्ट्रिक अर डुडेनल पर्फोरेसन भनिन्छ। अर्को पेप्टिक अल्सरले चाहिँ लामो समय गयो भने घाउ बनेर चाहिँ सानो आन्द्रामा रोकिन सक्छ, जसलाई ग्यास्ट्रिक आउटलेट अब्स्ट्रक्सन भनिन्छ, जसमा चाहिँ हामीले जति खाए पनि चाहिँ पेटबाट चाहिँ सानो आन्द्रामा खाना नजाने र लगातार चाहिँ रगत सँगसँगै खानेकुरा पनि बान्ता हुने हुन्छ। अर्को चाहिँ पेप्टिक अल्सर लामो समय भयो भने चाहिँ के हुन्छ, त्यसको पेट तथा सानो आन्द्राको इपिथेलियल लाइनिङ भनेर भन्छ, जुन चाहिँ म्युकोसल लाइनिङ हुन्छ, त्यो चाहिँ चेन्ज हुन्छ, परिवर्तन भएर एकदम रेयरले चाहिँ ग्यास्ट्रिक क्यान्सर पनि लाग्न सक्छ। पहिले पनि भनिसकेँ, पेप्टिक अल्सर भनेको बेसिकल्ली यो चाहिँ एसिड नै पेटमा बढी हुनु हो। त्यो विभिन्न कारणले गर्दाखेरि हुन्छ, जस्तै कि मुख्य कारण चाहिँ एच पाइलोरीले गर्दाखेरि हो। सुरुमा त हामीले पेप्टिक अल्सर भइसकेको बिरामीलाई अल्सर घटाउनलाई अल्सर घटाउने औषधि फ्यामोटिडिनहरू यिनीहरू चाहिँ जस्तो प्रयोग गरिन्छ, त्यो चाहिँ पेप्टिक अल्सरमा प्रयोग गरिँदैन, त्यो चाहिँ ग्यास्ट्राइटिसमा प्रयोग गरिन्छ। अर्को चाहिँ सुक्रालफिल भन्ने मेडिसिनहरू पनि प्रयोग गर्न सकिन्छ, एन्टासिड मेडिसिन पनि प्रयोग गर्न सकिन्छ पेप्टिक अल्सरमा। अर्को चाहिँ एच पाइलोरी चाहिँ एकदमै 90% नेपाली तथा एसियन पिपुललाई एच पाइलोरी पेप्टिक अल्सर गराउँछ। त्यसको लागि एच पाइलोरी गर्ने रेजिमेन अथवा नष्ट गर्ने रेजिमेन भनेर भन्छौँ। अर्को चाहिँ पेप्टिक अल्सर भइसक्यो के कारणले अरू एच पाइलोरी बाहेक अन्य कारणहरू हुनसक्छ, जस्तै कि लङ टर्म चाहिँ एनएसआइड्सहरू भनिन्छ, दुखाइ कम गर्ने औषधिहरू, आयुर्वेदिक औषधिहरू, यिनीहरूलाई तुरुन्तै बन्द गर्ने। अनि जटिल खालको पेप्टिक अल्सर लागेको छ जहाँबाट ब्लिडिङ भइरहेको छ भने चाहिँ इन्डोस्कोपीबाट सर्जरी पनि गर्न सकिन्छ, अथवा पर्फोरेसनै भएको छ, आन्द्रा तथा पेट पर्फोरेसन भन्ने भएको छ भने चाहिँ ग्यास्ट्रो सर्जनले त्यसलाई सर्जरी गरेर बन्द गर्न सकिन्छ। साधारणतया खानपान र जीवनशैलीमा एकदमै ध्यान दिनुपर्छ। ग्यास्ट्रिक भएको अथवा पेप्टिक अल्सर भएको बिरामीले जस्तै धुम्रपान र मद्यपान आजैबाट त्याग्ने, धेरै मसालेदार खानेकुरा, धेरै फ्राई गरेको, डिप फ्राई, तेलिलो खानेकुराहरू, बजारको खानेकुराहरू एकदमै बन्द गर्ने, सानो सानो मात्रामा नियमित रूपमा खाना खाने, जस्तै व्रत बस्ने, फास्टिङ बस्ने, यिनीहरू कुराहरू चाहिँ एकदमै नगर्ने। अनि सानो सानो कुरामा पनि डाक्टरलाई नदेखाइकन अनावश्यक औषधिहरू, पेनकिलरहरू, स्टेरोइडहरू यिनीहरू प्रयोग नगर्ने, आफ्नो तनाव टेन्सनलाई म्यानेजमेन्ट गर्ने र 6 to 8 hours चाहिँ पर्याप्त मात्रामा सुत्ने अनि नियमित व्यायाम गर्नाले चाहिँ पेप्टिक अल्सरलाई कम गर्न सकिन्छ अथवा प्रिभेन्सन गर्न सकिन्छ। आहार र जीवनशैलीमा परिवर्तन गर्नै पर्छ। अर्को चाहिँ एच पाइलोरी चाहिँ हाम्रो एसियन पिपुलमा र नेपाली पिपुलमा एच पाइलोरीको मात्रा बढी भएको कारणले त्यसलाई चाहिँ अल्सर हुनुभन्दा पहिले परीक्षण गरेर उपचार गर्ने, एन्टिबायोटिकबाट उपचार गर्न सकिन्छ। अर्को चाहिँ दुखाइका औषधिहरू, अन्य आयुर्वेदिक औषधिहरू चाहिँ चिकित्सकको सल्लाह अनुसार मात्र प्रयोग गर्न सकिन्छ। धुम्रपान र अत्यधिक मदिरा सेवन नगर्ने, लामो समयमा पेट दुखेमा समयमै डाक्टरकोमा गएर, ग्यास्ट्रोएन्ट्रोलोजिस्टकोमा गएर उपचार गर्ने, जाँच गर्ने।